ॐ प्रातर्नमामि महिषासुरचण्डमुण्ड शुम्भासुरप्रमुखदैत्यविनाशदक्षं ब्रह्मेन्द्ररुद्रमुनिमोहनशीललीलां चण्डीं समस्तसुरमूर्ति अनेकरूपां। श्री स्वस्थानी भगवती माताको हामी कथा गरिरहेका छौँ। त्यसै गरी कथा गर्ने क्रममा आज हामी दशौं दिनमा प्रवेश गरिसकेका छौँ र दशौं दिनका दशम अध्यायका कथा लिएर प्रस्तुत भइसकेको छु। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाम्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चित जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुवासको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्णले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोहित हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिँदा भइन्। फेरि राजगृहमा पुग्दा दायाँ कुइनो पतन भयो। राजगृह पीठ राजगुह्येश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायुले आई सुगन्ध वायु तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले सबै जीवात्माको प्राणवायु हुन पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिँदा भइन्। फेरि महापन्थमा पुग्दा देवीले कुइनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरूले नाचगान गरी तपस्या गर्न लागे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा पुग्दा पेट पतन भयो। कोल्हापुर पीठे महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुडले रत्न फलफुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडो पतन भयो। एकापुर पीठ साक्ष्य साधोक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा शिलाहरूले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिँदा भइन्। फेरि ओमकारेश्वरमा पुग्दा दाहिने मृगौला पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोद्धर योगिनी सन्तानेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्षले अनेक तरहका फलफुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जे चिताए उही फलाउन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचर योगिनी कल्पेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहँदा भए। त्यस सिद्ध भूमिमा तुलसी कुशले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा पुग्दा रगतको पाल्सा पतन भयो। उज्जैन पीठ महाकाली देवी ललज्जी हनयोगिनी कङ्केश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे।
त्यस सिद्ध भूमिमा हिमालय पर्वतले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनको देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्णी योगिनी वायव्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गणहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणले मन्त्र सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिँदा भइन्। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगाद्या देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहँदा भए। त्यस मोक्ष भूमिमा मातृकागणले नाना उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले स्व स्थान स्थानका मालिक हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुखारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्रले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। जसले संहारकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डियानमा पुग्दा शिरको हड्डी पतन भयो। उड्डियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी योगेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहँदा भए। त्यस सिद्ध भूमिमा हनुमान आई थरी थरीका फलफुल चढाई खेलकुद गरी पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रजङ्गमा पुग्दा फोक्सो पतन भयो। प्रजङ्गपीठ सुन्दरी देवी सिंहबेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दश अवतारले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। दश अवतारले सत्य, त्रेता, द्वापर र कली चारै युगका दैत्यहरूको संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा माया बाया मृगौला पतन भयो। विश्वपीठ कङ्केश्वरी देवी कङ्कालिनी योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहँदा भए। त्यस सिद्ध भूमिमा विश्वकर्माले रङ्गबिरङ्गका देवल बनाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। विश्वकर्माले मेरो शिल्पको कृति सत्य, त्रेता, द्वापर र कली चारै युगमा रहिरहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्षष्ठी लिङ्गले जप ध्यान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। चतुष्षष्ठीले लिङ्गले स्वयम्भू लिङ्गलाई रहो भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लागिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लागिरी पीठ मल्लिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत र पिशाचले नाची खेली तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान मागे भनिन्। उनीहरूले सधैँ हजुरका नजिकैमा बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी योगेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्यभूमिमा सत्यले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले सत्यमा रहनेको उद्धार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा पुग्दा मुटु पतन भयो। सेनापीठ उमादेवी अष्टावक्त्र योगिनी कागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रहले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले लाभ हानिको अधिकार हामीमा होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुग्दा सूचीस्थान पतन भयो। मेरुगिरी पीठे पर्णदेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनागले हिरा मोती र रङ्ग बिरङ्गका रत्न चढाई पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूको हाम्रो शरीरमा अगम्य अर्थात् कसैले गम पाइन सक्ने होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्यभूमिमा लक्ष्मीले थरी थरीका द्रव्य चढाई तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान मागिन्। उनीले कार्तिक कृष्ण अमावस्या अर्थात् गायत्री औँसीका दिन सबै लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा पुग्दा बायाँ तिग्रा पतन भयो। बानपुर पीठ कामेश्वरी देवी मेरुदण्ड योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमलादि पुष्पले श्वास फैलाउँदै तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले पूजा गर्ने बेलामा हामीहरू प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्री योगिनी नारदेश्वर भगवान उत्पन्न हुनुभयो र शिवशक्ति स्वरूपले रहँदा हुनुभयो। त्यस रत्नभूमिमा सरस्वतीले थरी थरीका स्तोत्रले स्तुति गरिन्। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीले सबै जीवात्मामा बोलीका बोलीमा मेरो वास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा पुग्दा बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहँदा भए। त्यस सिद्ध भूमिमा अडिमादि अष्टसिद्धिहरूले योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धिले अमर हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कण्डे उलो पतन भयो। उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कर द्वार योगिनी भैरवेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहँदा भए। त्यस आनन्द भूमिमा मेघले आई सिमसिम पानी वर्षाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदर योगिनी पिचासेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरवले थरी थरीका उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। ईश्वरीले मातृकागणको मालिक हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिँदा भइन्। हे अगस्त्य मुनि, यसरी जहाँ जहाँ सतीदेवीका अङ्गको पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 कोटी छ। तीमध्ये 50 पीठमा एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको पुग्दछ। मन, वचन र कर्मले गरेका सबै पापको नाश हुने गर्छ। त्यसैले मनुष्य जन्म लिएर 50 पीठमा एक पीठको पनि दर्शन गर्न नसके भने त्यसको जन्म व्यर्थमा खेर गयो भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ भनी सुनाउँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यायां व्रतकथायां पीठोत्पत्तिर्नाम दशमोऽध्यायः। हामी यो अध्याय सकिसके पश्चात अब फेरि पुनः हामी पुष्पाञ्जली लिएर भगवती स्वस्थानी जगज्जननी माताको ध्यान गर्दछौँ। उपनयतु मङ्गलं वा सकञ्जङ्गल जङ्गम मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित तव नलिन दलन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशयं क्षोभरहित ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तो जीवन्तो शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्तसाराहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचितशङ्करा प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पात सरस्वती भगवती निःश्वेषाध्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।